प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको यस दिनको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आज हामी प्रभु येशू ख्रीष्टको सिद्ध बलिदान र उहाँले हामीलाई परमेश्वरका सन्तान बनाउनु भएको कसरी भन्ने विषयमा ध्यान गरौँ। यसको लागि आज हामी पढ्नेछौँ हिब्रूको पुस्तक 10:14। लेखिएको छ, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ। हामी सबै पापी भएर जन्मिन्छौँ। हामी पाप गर्छौँ, त्यसकारण पापी होइनौँ, तर हामी पापी हौँ, त्यसैले हामीले सानैदेखि पाप गर्छौँ। आदिदेखि नै मानिसको पापी स्वभावले उसलाई परमेश्वरको विरोधी बनायो। पुरानो नियममा पापको क्षमाको लागि बलिदानहरू चढाइन्थे र परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार तिनीहरूलाई क्षमा गर्नुहुन्थ्यो। तर यी बलिदानहरूले मानिसको विवेकलाई पापको दोषबाट शुद्ध गर्न सकेन। यदि तिनीहरू पूर्ण रूपमा शुद्ध भइसकेका भए बारम्बार बलिदान चढाउनु पर्दैन थियो। तिनीहरूको पाप ढाकिएको थियो, तर पूर्ण रूपमा शुद्ध पारिएको थिएन। मानिसको पापी स्वभाव यति बलियो थियो कि उसले बारम्बार पाप गरि नै रह्यो, जसले उसलाई परमेश्वरबाट टाढा गरायो। मानिस जान्दथ्यो कि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले पापलाई सहनुहुन्न, तर जुन कुरा हजारौं पशु बलिदानहरूले गर्न सकेन, त्यो प्रभु येशू ख्रीष्टको सिद्ध बलिदानले पूरा गर्यो। ख्रीष्टको बलिदान यति शक्तिशाली थियो कि यसले परमेश्वरको धार्मिकता सधैँभरिको लागि पूरा गर्यो। आज उहाँ परमेश्वरको दाहिने हात बसेर हाम्रो मुक्तिको काम पूरा गरिरहनु भएको छ। अब जब कुनै पापी येशू ख्रीष्टमा विश्वास गर्छ, त्यसका पापहरू क्षमा गरिन्छ, त्यसको दोष हटाइन्छ र उनी नयाँ सृष्टि बनाइन्छन्। वचनले भन्दछ, एउटै बलिदानले उहाँले सदा सर्वदा पवित्र पारिएकाहरूलाई सिद्ध गर्नुभयो। पुरानो नियममा मानिसहरू र कुनै पनि भाँडाहरू जुन परमेश्वरको मन्दिरमा काम गर्नुमा आउने थियो, तिनीहरूलाई पवित्र बनाइन्थे। तर ती वस्तुहरू हरेक वर्ष पुनः बलिदानको रगतले शुद्ध गर्नु पर्थ्यो। तर ख्रीष्टको बलिदानद्वारा हामीले प्राप्त गरेको आशिष कति महान छ। उहाँको बहुमूल्य रगतको छर्काइबाट हामी जो पापमा मरेका थियौँ पूर्ण रूपमा शुद्ध पारियौँ। हामी परमेश्वरको लागि अलग गरिएका छौँ। लेखिएको छ कि हामी ख्रीष्टको बहुमूल्य रगतद्वारा हामीले छुटकारा पाएका छौँ। हामी न केवल पवित्र भएका छौँ तर सिद्ध पनि भएका छौँ। यस सिद्धताको प्रक्रियामा हामी नयाँ सृष्टि भयौँ। हामीभित्र एउटा नयाँ मानिस बनाइएको छ जो परमेश्वरको छवि अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जना गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी जो पवित्र गरिएका छौँ अब परमेश्वरको मन्दिर बनाइएका छौँ। पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ र हामीलाई ख्रीष्टको पूर्णतामा बढ्न मद्दत गर्नुहुन्छ। हामीले कहिल्यै नभुलौँ कि यी सबै कुरा केवल येशू ख्रीष्टको बलिदानद्वारा सम्भव भएको हो। यदि परमेश्वरको पवित्र थुमा बलि नभएको भए हामी पापीहरूले कहिल्यै परमेश्वरको वासस्थान हामी बन्न सक्दैनथ्यौँ। परमेश्वरले हामीलाई अब आफ्ना सन्तानको रूपमा हेर्नुहुन्छ, किनभने हामी ख्रीष्टको बहुमूल्य रगतले छुटकारा पाएका छौँ। त्यसैले हामी प्रभुलाई धन्यवाद दिउँ। येशू ख्रीष्टको बलिदानद्वारा हामीले न केवल परमेश्वरको न्यायबाट मुक्ति पायौँ, तर हामी उहाँका आफ्नै भएका छौँ। हामी आफ्नो सम्पूर्ण हृदयले उहाँलाई प्रेम गरौँ, उहाँसँग नजिक रहौँ र उहाँको मार्गमा हिँडौँ। यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, किनभने येशू ख्रीष्टको सिद्ध बलिदानले हामीलाई उहाँको पूर्णतामा वृद्धि गर्न मद्दत गर्दैछ। प्रभु, हाम्रो विवेकलाई शुद्ध पारिदिनु भएकोमा धन्यवाद छ। प्रभु, हामीलाई तपाईँलाई अझै बढी प्रेम गर्न, तपाईँको मार्गमा सावधानीपूर्वक हिँड्न र तपाईँको सङ्गति राख्न मद्दत गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।